नमस्कार साथीहरू, ट्राफिक प्रहरीले ब्लुबुक रिन्यु नभएको अवस्थामा, सवारी साधन नवीकरण नभएको अवस्थामा यदि चिट काट्यो, जरिवाना गर्यो भने त्यो गैर कानुनी हुन्छ। आज हामीले कुन कुन ट्राफिक नियमहरू उल्लङ्घन गर्दाखेरि के के जरिवाना हुन्छ यही विषयवस्तुमा हामी डिटेलमा कुरा गर्दैछौँ। यातायात व्यवस्था कार्यालय मार्फत जरिवाना हुने कसुरहरू, यी खास गरी दुईवटा कसुरमा यातायात व्यवस्था कार्यालयले मात्रै जरिवाना गर्न सक्छ, ट्राफिक प्रहरीले गर्न सक्दैन। पहिलो रहेको छ स्वीकृति नलिई सवारीको रङ, सिट, सङ्ख्या, स्वरूप, इन्जिन वा चेचिसमा परिवर्तन हुने गरी सवारीमा फेरबदल गरेमा। त्यसैगरी दुईमा रहेको छ वास्तविक नम्बर प्लेट नराखी आफू खुसी नम्बर राखी सवारी चलाएको वा चलाउन लागेको अवस्थामा, यी अवस्थामा के हुन्छ भने यातायात व्यवस्था कार्यालयले मात्रै जरिवाना गर्न सक्छ। 5000 रुपियाँसम्म जरिवाना हुने कसुरहरू, ट्राफिक प्रहरी कार्यालयले ट्राफिकले कुन कुन कसुरमा कुन कुन ट्राफिक उल्लङ्घन गरेमा 5000 रुपियाँसम्म जरिवाना गर्न सक्छ भन्ने सन्दर्भमा हेर्दाखेरि निर्धारित भाडा दरभन्दा बढी भाडा लिई सवारी चलाएमा, बाटो इजाजत पत्र नलिई सार्वजनिक सवारीले यातायात सेवा सञ्चालन गरेमा, दर्ता नगरी सवारी चलाएमा, चलाउन दिएमा, चलाउन दिने व्यक्तिलाई पनि 5000 रुपियाँसम्म जरिवाना हुन्छ। विदेशमा दर्ता भएको सवारी अनुमति नलिई चलाएमा, दुर्घटनामा परेको सवारी वा यात्रीको हानि नोक्सानी पुर्याएमा, सम्पर्कमा नआएमा, यो ट्राफिक नियमको उल्लङ्घन गर्यो भने 5000 रुपियाँसम्म जरिवाना हुन्छ र ट्राफिक प्रहरीले जरिवाना काट्न सक्छ। 2000 रुपियाँसम्म जरिवाना हुने कसुरहरू हेर्दाखेरि प्रयोजन विपरीत सवारी चलाएमा, त्यसैगरी सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स प्राप्त नगरी सवारी चलाएमा यो पनि 2000 रुपियाँसम्म जरिवाना काट्न सक्छ। ड्राइभिङ लाइसेन्स प्राप्त गर्ने उमेर कति हो भन्ने विषयमा मैले एउटा छुट्टै भिडियो बनाएको छु, त्यहाँ तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। त्यसैगरी सवारीमा बस्ने वा राख्ने मानिस वा मालवाहकको हद निर्धारण गरिएकोमा सो हदभन्दा बढी राखी सवारी चलाएमा यी ट्राफिक नियमको उल्लङ्घन गर्यो भने 2000 रुपियाँसम्म जरिवाना हुन्छ। त्यसैगरी 1000 रुपियाँ जरिवाना हुने कसुरहरू हेर्दाखेरि पटके बाटो इजाजत पत्र प्राप्त नगरी नलिई सवारी चलाएमा, अरू सवारीलाई खतरा हुने किसिमको सवारी राखेमा, सवारीको अन्य भागमा मानिस राखेमा, मादक पदार्थ सेवन गरी सवारी चलाएमा, सवारी चालक अनुमति पत्र प्राप्त नगरेको व्यक्तिलाई सवारी चलाउन दिएमा, तोकिएको ढाँचा अनुसार टिकट जारी नगरेमा, यात्रुवाहक सार्वजनिक सवारीमा तोकिएको बमोजिम सिट सुरक्षित नराखेमा, जस्तो कि महिलालाई तोकिएको हुन्छ, अपाङ्गलाई तोकिएको हुन्छ, यो सिटहरू सुरक्षित गरिएको छैन भने त्यो अवस्थामा पनि 1000 रुपियाँ जरिवाना लाग्छ। त्यसैगरी सार्वजनिक सवारीमा धुम्रपान गरेमा, कसैले धुम्रपान मादक पदार्थ सेवन गरेको छ भने त्यो हकमा 1000 रुपियाँसम्म जरिवाना हुन्छ। खतरापूर्ण माल सामानहरू ढुवानी गर्ने मालवाहक सार्वजनिक सवारीले साङ्केतिक चिन्ह नदेखिने गरी नराखी सवारी चलाएमा, पछाडि रडहरू राखेको छ तर त्यो रातो झन्डा झुन्ड्याएको छैन भने त्यसमा पनि 1000 रुपियाँ जरिवाना हुन्छ। यात्रुवाहक सार्वजनिक सवारीमा सो सवारीको दर्ता प्रमाणपत्रमा लेखिएको सिटभन्दा बढी यात्रु राखी सवारी चलाएमा, लामो बाटोमा यातायात सेवा सञ्चालन गर्ने यात्रुवाहक सार्वजनिक सवारीमा कम्तीमा 2 जना चालक नराखी पालै पालोसँग सवारी नचलाएमा पनि 1000 रुपियाँ जरिवाना हुन्छ। अब हामीले 500 रुपियाँदेखि 1500 रुपियाँ जरिवाना हुने ट्राफिक नियमका उल्लङ्घनका कसुरहरू हेर्दाखेरि ट्राफिक बत्ती रेड लाइटले रोक्न सङ्केत गरेकोमा नरोकेमा, सवारी अड्याउन वा राख्न निषेध गरिएको ठाउँमा वा समयमा सवारी अड्याएमा वा रोकेर राखेमा, सवारी मोड्न निषेध गरिएको ठाउँमा सवारी मोडेमा, सडकमा गलत साइडतर्फबाट सवारी चलाएमा, एकतर्फी सडकमा सो विपरीत सवारी चलाएमा, अवस्था ठिक नभएको सवारी चलाएमा, राति बत्ती नबाली सवारी चलाएमा, सवारी चलाउन निषेध गरिएको ठाउँमा वा समयमा सवारी चलाएमा, नम्बर प्लेट नराखी सवारी चलाएमा, पेटी नबाँधी वा हेलमेट नलगाई सवारी चलाएमा, सार्वजनिक सवारीको चालकले यात्री लिन इन्कार गरेमा, लापरवाहीका साथ सवारी चलाएमा, सवारीको वजन हद निर्धारण क्षेत्रमा बढी वजनको सवारी चलाएमा, सवारी चालक अनुमति पत्र, सवारी दर्ता किताब, सवारी इजाजत पत्र साथमा नराखी सवारी चलाएमा, ट्राफिक संकेत वा इसारा उल्लङ्घन गरी सवारी चलाएमा, ध्वनि संकेत दिन निषेध गरिएको ठाउँमा ध्वनि संकेत दिएमा, जहाँ हर्न निषेध छ त्यहाँ हर्न पी पी बजायो भने त्यो पनि 500 रुपियाँदेखि 1500 रुपियाँ जरिवाना हुन्छ। सार्वजनिक स्थलमा अरूलाई बाधा पुग्ने गरी माल सामान वा सवारी राखेमा चलाएमा, गति निर्धारण गरिएको स्थानमा सो निर्धारित गतिभन्दा बढी गतिले सवारी चलाएमा, त गति मापन गर्ने गति नाप्ने यन्त्रहरू पनि छन्। गति नाप्नको लागि ट्राफिक प्रहरीहरू ओभरब्रिजको माथि अथवा जेनरल व्यक्तिले नदेख्ने गरी, चालकहरूले नदेख्ने गरी ठाउँमा यसो लुकेर बसेका हुन्छन् र सवारीको गति मापन गर्छन्। यदि तोकिएको भन्दा बढी गतिमा सवारी चलाएको छ भने त्यहाँनिर जरिवाना काट्ने गरिन्छ। यसको साथै मादक पदार्थ सेवन, रातो बत्ती, लेन अनुशासन, तीव्र गति यी कसुरहरू गरेको खण्डमा जरिवाना तिरेर मात्रै पुग्दैन। अनिवार्य रूपमा ड्राइभरले, सवारी चालकले सचेतना कक्षा पनि लिनुपर्ने हुन्छ। त्यो सचेतना कक्षा लिइसकेपछि मात्रै त्यो उल्लङ्घनबाट उसले उन्मुक्ति पाउँछ। यसरी हामीले यी कसुरहरूलाई हेर्दाखेरि कुनै पनि ठाउँमा सवारी नवीकरण नगरेको हकमा जरिवाना काटिनेछ, जरिवाना हुन्छ भनेर उल्लेख गरेको देखिँदैन। सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स, इजाजत पत्र र सवारी दर्ता किताब साथमा नराखेको अवस्थामा मात्रै जरिवाना काट्न सक्छ। ब्लुबुक फेल भएको अवस्थामा, नवीकरण नभएको अवस्थामा ट्राफिकले कुनै पनि अवस्थामा जरिवाना काट्न सक्दैन, किनभने यातायात व्यवस्था कार्यालयहरूले ब्लुबुक रिन्यु नभएको अवस्थामा, नवीकरण नभएको अवस्थामा जरिवाना लिने गर्छ। यसरी यातायात व्यवस्था कार्यालयले ब्लुबुक फेल भएको अवस्थामा, रिन्यु नभएको अवस्थामा जरिवाना लिने व्यवस्था रहेको र जरिवाना लिएर मात्रै नवीकरण गर्ने कानुनी व्यवस्था रहेकोले गर्दाखेरि ट्राफिकले यो कसुर गरेको हकमा चिट काट्न सक्दैन, जरिवाना गर्न सक्दैन। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।